वडायां नुवाकोट वनदेवी पाव समिति यह पुण्य भौम व्रतमालादि षष्ठी संवत्सरामध्ये अस्मिन् वर्ष विरोधी कृत नाम संवत्सरे श्री तुला राशि देवगुरौ तथा तुला राशि चान्द्रमसि अन्येषु ग्रहेषु यथा यथा राशि स्थान स्थितेषु सत्सु ग्रहगुणं विशेषण विशिष्टायां शुभ पुण्यतिथौ अद्य सकल परिवार सहितस्य रिवन्त कुमार नाम अहं मम अस्मद् मम नाम सम्झेर मम भनौँ अस्मद् मम सकल ग्राम जनप्रतिनाम सरस्वती चण्डी पाठाङ्गतेन दीपः पूजन कर्मण तथा शङ्ख घण्ट पूजन कर्मणि च प्रधान देवता श्री वनदेवी देवी पूजन कर्मणि च अहं करिष्ये। दिवाकर ओम सूर्याय नमः। त्यहाँ थोरै जल राखेर थोरै जल थपौँ अनि त्यहाँ गाईको थुन बनाएर देखाइदिउँ। ओम श्री सती लक्ष्मी च बहुरात्मी सबै नक्षत्राणि रूपमस्मि। हामीले चढाएको एकछिन लगाइदिउँ न। शान्ति करिष्यामि। ओम दक्षिणद्रव्यं समर्पयामि भगवती वनदेव्यै नमः। यो नरिवल हातमा लिएको।
पुरातात्विक इतिहासभन्दा वनदेवीको यसको रिलेसन सम्बन्ध चाहिँ नि नुवाकोटको भैरवी, जुन भैरवीको चाहिँ नि अनादिकालदेखि चाहिँ नि भैरवीको चाहिँ नि नान जात्रा, सिजुरी जात्रादेखि लिएर सिपाही जात्रा, देवी जात्रा, गाई जात्रा इत्यादि चाहिँ नि पर्वहरू चाहिँ नि सुरु हुन्छ नि। यो भैरवीसँग चाहिँ नि सम्बन्धित चाहिँ नि यो वनदेवी। त्यसो भएको हुनाले यसको सुरुवातै चाहिँ नि अनादिकालदेखि यो बेला उत्पत्ति भयो, यो सुरु भयो भन्ने यसको लेखाजोखा छैन। जब भैरवीको चाहिँ नि जात्रा पर्व हुन्छ योसँग चाहिँ नि सम्बन्धित हुन्छ। जस्तो अहिले अब यो वनदेवीको चाहिँ नि कुरा गर्दा यहाँको मूर्ति हरायो भन्ने कुरा छ। त्यो मूर्ति चाहिँ नि पृथ्वीनारायण शाहले बनाएको सात तलेको मुनियाबाट अष्टमातृका भनेको भैरवीगढ अष्टमातृका र यो वनदेवीको मूर्ति पनि सात तलेको मुनि नै छ अहिले पनि। त्यतिखेर पनि व्यवस्थित चाहिँ नि वनदेवी र यसको गुठी पनि छ। र जात्रा पर्वको सम्बन्ध भन्नाले चाहिँ नि भैरवीको जति चाहिँ नि जात्रा पर्व चाहिँ नि हुन्छ वनदेवीकोसँग रिलेसन भएको हुनाले अब पर्सिको गाई जात्राको भोलिपल्ट सरकारी सिधुरी जात्रा निस्किन्छ। सिधुरी जात्रामा चाहिँ नि मेन भूमिका चाहिँ नि वनदेवी देवी निस्किन्छ। धामीको भैरवीको मन्दिरबाट देवी निस्किन्छ। देवी सँगसँगै चाहिँ नि अष्टमातृका भन्ने 12 गण चाहिँ नि अघि पछि लाएर चाहिँ नि परिक्रमा गरेर चाहिँ नि भित्री पूजाआजा हुने त्यहाँ प्रचलन छ। त्यो एउटा सरकारी जात्रा, कोसँग भैरवीको जात्रा पर्वसँग वनदेवीको जात्रा पर्व रिलेसन। अब गाई जात्रा जनै पूर्णिमा चाहिँ नि लाहे नाच्ने प्रक्रिया छ, त्यो कठेमङ्गलबाट सुरु हुन्छ, नाटेश्वरीको अवतारबाट हुन्छ। कृष्ण जन्मिसकेपछि लाखेलाई मार्छ, लाखे मारिसकेपछि अब यो पर्सि सिपाही जात्रा निस्किसकेपछि पूर्णको दिन एक महिना जति हुन्छ, एक महिनापछि यही वनदेवी चाहिँ नि फेरि निस्किन्छ। त्यो वनदेवी निस्किएपछि त्यो मृतक राक्षस लाखेलाई चाहिँ नि जिउतनी काम हुन्छ। यसरी रिलेसन छ के अनादिकालदेखिको चाहिँ नि वनदेवीसँग चाहिँ नि नुवाकोटको चाहिँ नि भैरवीको जात्रा पर्व र सरकारका जात्रा पर्वमा चाहिँ नि वनदेवीको चाहिँ नि राम्रो रिलेसन भएको हुनाले पूजाआजा यहाँ हुँदैन, व्यक्तिले पूजाआजा गर्छ परम्परादेखि नै। र त्यसको चाहिँ नि सम्पूर्ण देवीको चाहिँ नि खानगी भनेको चाहिँ नि भाँगोबारी छ, त्यो अष्टमातृका निस्किन्छ, देवी नै निस्किन्छ र खानगीदारहरूको इनार पार्टी यहाँ जग्गा पनि छ। त्यो अहिलेसम्म कोही रैतानी भयो, कोही बाँकी छ, त्यो कसै 6 जना कसैहरूले चाहिँ नि खान्छ। र त्यो देवी जात्रा र सिपाही जात्रामा वनदेवीकै अवतरण निस्किने चाहिँ जात्रा पर्वमा उनीहरू त्यो कामले बाजा बजाउने, त्यो राँको बाल्ने अनि दियालो बनाउनेदेखि काममा चाहिँ नि उनीहरू संलग्न भएर खाइपाई आएको अहिलेसम्म यथावत छ। त्यसो भए हुनाले भैरवीको जात्रा पर्व जस्तो चाहिँ नि जति ठुलो छ, यो वनदेवीको रिलेसन भएको हुनाले त्यति नै ठुलो छ। अनादिकालदेखिको चाहिँ नि वनदेवी भैरवीको एउटै सम्बन्ध हो। यो त पहिले मैले भनिहालेँ नि, जुन भैरवीको चाहिँ नि जात्रा पर्वको चाहिँ नि परापूर्वकालदेखि भयो नि, त्यही बेलादेखिको वनदेवीको चाहिँ नि रिलेसन भनेपछि त्यही बेलाको चाहिँ नि वनदेवी पनि उत्पत्ति र त्यही बेलादेखिको चाहिँ पूजाआजाको चाहिँ सब। तर त्यो जात्रा पर्वसँग रिलेसन भएको हुनाले व्यक्तिले पूजा गर्ने यहाँ, हामी चाहिँ नि जात्रा पर्वको चाहिँ नि सरकार यहाँ चाहिँ जात्रा पर्व गर्ने भैरवीकै मन्दिरबाट वनदेवी भनेको चाहिँ नि मेन देवी नै चाहिँ नि मानेर पूजाआजा गरेको र अनादिकालदेखिको चाहिँ नि जुन भैरवीको चाहिँ नि जात्रा पर्वमा चाहिँ नि सम्बन्ध जोडिएको वनदेवीको चाहिँ त्यही बेलादेखिको चाहिँ व्यवस्थित हो। र यहाँ चाहिँ व्यक्तिले पूजाआजा गर्ने, अब यहाँ सुरक्षा दिने त्यो चाहिँ नि पहिले व्यवस्था नभएको हुनाले जस्तो भैरवीको मन्दिरमा धामीको व्यवस्था, अन्य नारायण पुजारीमा चाहिँ नि पुजारीको व्यवस्था इत्यादि भएको छ। वनदेवीमा चाहिँ नि पुजारी सुजारी र अलिक व्यवस्थित भएको चाहिँ देखेन। वनको बिचमा भएको हुनाले पूजाआजा गर्ने, यतातिर भक्तजनहरू आएर पूजा गर्ने परम्परा त अहिलेसम्म पनि छ। त्यसैलाई चाहिँ नि निरन्तरता दिएर चाहिँ नि आजसम्म चाहिँ चलेको चाहिँ नि एउटा चाहिँ साक्षात वनदेवी नै हो। यो सरकारले पनि अलिकति अलिकति हेला गरे हो कि जस्तो जग्गा जमिनहरूलाई चाहिँ नि गुठी जग्गालाई चाहिँ नि रैतानी गर्यो, त्यसपछि मान्छेमा आस्था घट्यो, काम गर्ने मान्छेलाई जाँगर चलेन, जग्गाको जग्गै व्यवस्था गरिदिएर रैतानी नगरिदिएको भएदेखि यो मैले यसो गरेर चाहिँ नि खाएको जग्गा भन्थ्यो, काम हुन्थ्यो। अब रैतानी गरिदियो, के गर्यो, कमाउन दियो, 10 पाथी एक मुरी धान 2 मुरी धान मकै बुझाउँछु भनेर चाहिँ तोक्यो, त्यसैलाई रसिद माने, त्यहीबाट रैतानी गर्यो, त्यो पैसा दियो, त्यसले त काम गरेन। त्यसरी चाहिँ नि गभर्मेन्टकै चाहिँ नि अब पोलिसीबाट अलिकति नेग्लिजेन्स भयो, गुठीलाई त्यति प्राथमिकता दिएन, अनि लोप हुँदै जानु र अलिक कम हुनुको कारण चाहिँ त्यो पनि हो कि जस्तो मलाई लाग्छ।
मन्दिरको तपाईँको एउटा आस्था पनि बोकेको मन्दिर हैन। त्यो भएको कारणले गर्दाखेरि यो मन्दिर भूकम्प 2072 सालको महाभूकम्प पश्चात तपाईँको भए गरेका यहाँका संरचनाहरू चाहिँ मासिने कामहरू भयो। त्यस कारणले गर्दाखेरि यहाँ जुन मान्छेका आस्थाहरू थिए हैन, आस्थाहरू थियो, एकदमै महत्त्वपूर्ण रूपबाट चाहिँ चलिआएको यो आस्थाका धरोहर चाहिँ ढल्दा मासिँदा हैन, वास्तवमै चाहिँ यसको विकासको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि यहाँका युवा साथीहरू जो छ, बटार, विदुर, त्रिशुली, ढुङ्गेका युवा साथीहरूको जुन उत्साहपूर्ण जाँगर र उत्साहपूर्ण जुन सहभागिताले चाहिँ यो वनदेवी मन्दिर पुनर्निर्माण गर्ने चरणमा आएको छ। र यो चरणमा आइरहँदाखेरि यो निर्माण समितिले एउटा महत्त्वपूर्ण अध्याय सुरु गरेको छ हैन। यहाँ चाहिँ के छ भनेदेखि यो सम्पदा हाम्रो सम्पदा भन्ने हिसाबले जुन एउटा नाराका साथ यहाँ आएको छ, त्यस कारणले गर्दाखेरि एज अ जनप्रतिनिधि अथवा विदुर नगरपालिका वडा नम्बर 4 अथवा विदुर सिङ्गो विदुर नगरपालिकाले चाहिँ यो क्षेत्रको विकासको लागि अथवा यो चाहिँ धार्मिक पर्यटनको रूपबाट यसको विकास गर्नको लागि अथवा यहाँको पिकनिक स्पटको रूपबाट विकास गर्नको लागि अथवा यहाँको यो धार्मिक क्षेत्रलाई महत्त्वपूर्ण रूपबाट विकास गर्नको लागि चाहिँ हामी एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ।
किम्बा बनाएर पछि मल्लकालीनको पाला देखेको हो। वर्षको एकपटक हाम्रो परिवारले पूजा गरेपछि यो टोटल विदुरका साथीहरू हामी नेवार जाति आएर पूजा गर्थ्यौँ पहिला। यो त्रिशुली बजारदेखि सबै एकै दिन जम्मा भएको हुन्थ्यो। अब बिस्तार बिस्तार यसलाई चाहिँ चेन्ज हुँदै गएर यो आजबाट चाहिँ समय अनुसारको पारदर्शिता पनि भएको छ यसलाई। अब यो
1070 वर्ष भयो। 1070 1070।
भनेको।
आर्य महाश्रम परमण्डली आर्य महामायुरी आर्य महासिद्धवती आर्य महामन्त्रानुसारिणी भुट्टाश्री महात्मा विद्यादेवी महाबल मामकी भृकुटी शैव तारादेवी त्राङ्कोही वज्रशङ्कर्या श्वेता महाश्वेता तदेव च महाकाली च दुति च वज्रदुति परा सोमपासी वज्रपासी वज्रपाणी महाबला भद्रमाला महाविद्या तदेव मृतकुण्डली अपराजिता महादेवी कालकन्या महाबला तथा धन्या महाबा पद्मकुण्डली रेव च पुष्पदन्ती मणिचूडा स्वर्णकेशी च पिङ्गला महाद्या तथा देवी धन्या च विद्युमालिनी राक्षसी जरा चाहिँ बुद्धा क्षितिक नायिका कपालिनी महाभागा धन्या नगेश्वरी तथा अन्य सब विद्या सप्त अनुग्रह कारिका तथा काली कलाली।